यो गेट त अझ अलिकति सिमाना मिसिएछ है।
नेपालको सिमाना मिच्यो।
अझै अलिकति मिसिएछ।
ल मा चाइनाले के गर्यो यार, सिमाना नमिच्याउ न यार, तिमीहरू त हाम्रो दोस्त हो नि यार। नेपाली सरकारले के भन्न चाहनुहुन्छ?
अब सक्दो चाहिँ होइन, टोयलेट चाहिँ बनाउनु पर्यो।
त्यो चाहिँ हो चाइनिज किल्ला, नेपाली चाहिँ खत्रै किल्ला छ, यो मात्र हो है नेपाली किल्ला।
त्यो पनि चाइनाले दिएको डोनेसन हो।
ओके, जाम लाउने। अब चाहिँ हामी लोमान्थाङबाट कोरोला पास जाँदैछौँ, चाइना र नेपालको बोर्डर जान्छौँ। कोरोला बोर्डर जाने बाटो चाहिँ यही हो।
होइन होला।
ल जाम लाउने, मैले कोरोला बोर्डर जाने बाटो बिर्सेँ। ब्रदर, कोरोला बोर्डर जाने बाटो कता हो?
हजुर?
कोरोला बोर्डर जाने बाटो थाहा छैन?
मलाई पनि थाहा छैन।
नयाँ हो क्या तपाईँ पनि?
म नयाँ हो, भर्खर आएको।
भर आएको? यहाँबाट कहाँ पुग्छ?
यहाँदेखि ठिङ्गर पुग्छ होला।
ठिङ्गर? अर्कोलाई सोध्छौँ हामी। कोरोला बोर्डर जाने बाटो कता हो?
चाइनाको?
अँ।
यही बाटो पनि जान्छ, यहाँबाट झरेर जान्छ। यो बाटो सजिलो हो नि त।
यो बाटो त खै कहाँ पुग्यो पुग्यो?
यो बाटो?
अँ।
जान्छ नि, सिधै जान्छ। यो बाटो पनि जान्छ, यो त्यहाँबाट तल झरेर।
अँ।
बाटो योभन्दा सजिलो त जाने, यो एकदम राम्रो छ।
यो कहाँ, यो बाटो कता जान्छ सिधै?
उहाँ यताबाट यो ठिङ्गर हुँदै जान्छ। ठिङ्गर हुँदै खोसेर पुगेर, हजुर?
छोटो चाहिँ कुन चाहिँ छ? छोटो चाहिँ कुन चाहिँ छ?
यतिको हुन्छ के, राम्रो बाटो यतिको हुन्छ।
यो चाहिँ छोटो छैन?
छैन, यो पनि त पुरै घुम्नु पऱ्यो नि जाने।
ए, यो चाहिँ सिधै जाने हो कुन?
एउटै जस्तो हुनलाई।
अँ।
तर योभन्दा यो सजिलो हो कि बाटो।
सिधै बाटो?
अँ, सिधै यो हाई रोडै जाने।
ओहो हो, यो बाटो त गएको छैन म, अस्ति उ त्यो बाटो गएको थिएँ, त्यो बाटो भए चाहिँ थाहा थियो, यो बाटो त नयाँ बाटो जस्तो यो त। ल यही बाटो जाउँ न त, नयाँ बाटो। सो जाम लाउने हो, मलाई थाहा थिएन कि बोर्डर जाने पनि दुईवटा बाटो छ भनेर। यो ठिङ्गर हुँदै गयो भने हुन्छ अरे, अनि उताबाट पुल कटेर गयो भने हुन्छ अरे, तर सजिलो चाहिँ यो ठिङ्गरवाला बाटो सजिलो छ अरे, यो सिधै गयो भने पनि पुग्छ अरे। अब हेरौँ, हाइवे नै हाइवे जानुहोस् पुग्छ भनेर भन्नुभएको छ उहाँले। Let's go, नयाँ बाटो नि हेरौँ न त कस्तो रहेछ भनेर।
ओके।
जुन तिमीहरूले यो देखिरहेको छौ नि भत्का घरहरू जस्तो, यो चाहिँ पुरानो पुरानो दरबारहरू हो क्या। ठ्याक्कै छेक्यो यसले, नत्र म ठ्याक्कै देखाइन्थेँ। यो जुन भत्का देखिरहेको छ नि तिमीहरूले, यो चाहिँ पुरानो पुरानो दरबार होला जस्तो लाग्छ मलाई। ठ्याक्कै किल्ला बनाएर है, बवालै छ। तर जामलो यो ठिङ्गार भन्ने ठाउँ चाहिँ आइपुग्यो। अब यहाँबाट कहाँ जाने भन्ने थाहा छैन। राम्रो बस्ती रहेछ त्यहाँ यहाँ पनि, लोमान्थाङ जस्तै। ओहो, यहाँ पनि रहेछ त दरबार। ल राम्रो दरबार रहेछ त्यहाँ पनि, बारेर बनाएको। ल ओहो, यो पनि कुनै राजाकै दरबार हुनुपर्छ त्यो। फेरि खोला तर्ने बेला भयो बिस्तारै, तर बाटो राम्रो रहेछ यो। हामी कहाँ पुग्यौँ भन्दाखेरि पहिला ठिङ्गारबाट अब हामी किमलिङतिर लाग्दैछौँ। किमलिङ गाउँबाट माथि गइसकेपछि चाहिँ चाइना बोर्डर पुग्छ भनेर भन्नुभएको छ त्यो ब्रदरले। हुन चाहिँ म पहिला पनि चाइना बोर्डर गइसकेँ कोरोला पास, तर रातको समयमा गएको थिएँ, दिउँसोको समयमा म जान पाएको थिइनँ। अब त्यहाँ के छ कस्तो छ भनेर मैले राम्रोसँग हेर्न पाएको छैन, त्यही भएर मलाई एकचोटि आउनु मन थियो कि दिउँसोको समयमा, कहाँ भन्दा कोरोला पासमा। त्यसैले आइपुग्यौँ हामी, खुसी लागिरहेको छ यार मलाई। सुमजुङ भन्ने ठाउँ आइपुग्यो होला सायद। कति राम्रो घाँसे मैदान रहेछ यहाँ है, गाईहरू चर्दो रहेछ, बवालै छ ल। न्याम्डो 0 किलोमिटर। ओके, जे होस् यो बाटोमा चाहिँ बस्तीहरू टन्नै रहेछ, त्यो बाटोमा त बस्तीहरू थिएन पहिलाको बाटोमा त। Yes, this is the way to Korala border. यो बाटो राम्रो रहेछ यार, अब जाँदा नि यही बाटो जानुपर्छ। जा, इन्ट्री गरेर आइज।
A few moments later.
जाम लाउने हाम्रो इन्ट्री सेन्ट्री भइसकेको छ।
भाग्यमानी मान्छे पठाइदियो।
हुन्छ भाग्यमानी मासला।
दाइ, कस्तो बाटो हेर्नु?
अनुहार हेर्दा चोर जस्तो छ भाग्यमानी रे मादर जात।
बाटो हेर्नु, मौसम हेर्नु।
नगर लोदर हो त, लोदर। अब पेट्रोल सक्यो भने तैँले नै हो पेल्ने मादर जात। अब आधी घन्टा 45 मिनटमा पुग्छौँ हामी कोरोला बोर्डर। Let's go. कति एक्साइटेड छ सर जाठा?
Over excited.
Over excited रे, let's go. हामीले इन्ट्री गरेको ठाउँबाट चाहिँ यो कोरोला बोर्डर चाहिँ 14 किलोमिटर छ। अनि सरहरूले भनेअनुसार हामी चाहिँ खतरा मौसममा आएर, एकदम बवाल मौसममा आएर अब टक्क गएर बोर्डरमा गइन्छ। यो मासला खोला तर्नु परेपछि यति झ्याउ लाग्छ, कम चिज हुन्छ यो पानी। बिस्तारै बिस्तारै, प्रभु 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 प्रभु। ओहो, जाडो महिनामा भए त मान्छे मरिहाल्छ नि यार यो। अब चाहिँ खत्रै बाटो छ, नराम्रो बाटो छ। मैले यो बाटो याद गरेको छु, डेन्जर नराम्रो छ बाटो। बाइक कराउन थाल्छ यो गरेर। अस्तिको पालि आउँदा चाहिँ यो सबै रात पर्या भएर मैले केही पनि देखाउन पनि पाएको थिएन। हुन त म आफैले हेर्न पाएको थिएँ, तिमीहरूलाई देखाउने त परेको कुरा हो, तर आज भने बवाल हेर्न पाइरहेको छु ल मैले। आज चाहिँ मैले साइट सिइङ गरेर बसिरहेको छु, बवालै रहेछ ल। यस्तो राम्रो छ भनेर मलाई के थाहा थियो यार। जाम लाउने हो, सबै पहाड हामीभन्दा मुनि छ यार। ओहो, अब चाइना बोर्डर आइपुग्छ होला सायद। घाँसे मैदान खत्रै छ भन्ने सुनेको थिएँ मैले, अर्को भिडियोमा त हेरेँ, आफ्नै भिडियोमा चाहिँ देखाउनु पाएको छैन कसैलाई पनि, तर यसपालि चाहिँ देख्नेवाला छौँ। पहिलाको पालि आएको त नि, अब रात पऱ्यो के हार्ने त, अनि रातै परेपछि त मरेर भएन। फाइनल्ली गाइस, फाइनल्ली, मा कसम सक्छ त अनि। ल लोमान्थाङको कोरला बोर्डरमा यस्तो घाँसे मैदान, ल सक्छ त। हुन नि हामी 4500 मिटर माथि आइपुग्न लागिसक्यौँ। ठ्याक्कै यो बोर्डर चाहिँ 4500 मिटरमा छ, त्यही भएर पनि कोही कोहीलाई चाहिँ यहाँ लेक लाग्न सक्छ। कृपया आफ्नो ख्याल गर्नु होला यहाँ आउँदाखेरि। Finally, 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 finally Korala border is there guys. अङ्ग्रेजी बोल्दैम न होइन अब। ओहो, कोरोला बोर्डर आइपुग्यो। हामी चाइनाको छेउछेउमा छौँ। हामी विदेश जान ला मान्छे हो नि त। अब यहाँबाट त ट्याक्कै नेपाल छोडिस विदेशै त होला नि होइन। तर माको घाँसे मैदान चाहिँ बवालै रहेछ ल यहाँ त। ल सोच्या भन्दा राम्रो रहेछ है, सोच्या भन्दा राम्रो जामा लाउने हो, सोच्या भन्दा राम्रो। मलाई चाहिँ कडक्कै लाग्यो कडक, तर जाडो चाहिँ ओभरै छ यार। कस्तो मजाको सिन त ल, चौरी चरेर बसिरहेको छ त यार यहाँ त ल।
सक्कली हेर्दै।
अँ सक्कली हो यो त।
कस्तो
ल चौरी हान्छ के चौरीले आयो के हो? ओइ मासला जान्छस्? चाइना बोर्डर यही हो। यदि तिमीहरू लासा सासा जान्छ भने चाहिँ यही बाटोबाट गयो नि पाउँछ जस्तो लाग्छ मलाई है। यहाँबाट रोड पर्मिट लिएर गयो भने लासा पनि जानु पाउँछौ। अब हाम्रो किल्ला चाहिँ कहाँ छ? अलि अगाडि जस्तो लाग्थ्यो। सो हाम्रो गाडी चाहिँ अलिकति परै रोक्नुपर्छ बाइक चाहिँ। त्यो किल्ला भयो, किल्लाभन्दा अलिक वारी नै रोक्नुपर्छ। त्यो चाहिँ किन भन्दा respect. Welcome to Nepal China border जाम लाउने हो। यो ठाउँलाई चाहिँ के भन्छ भन्दाखेरि नो म्यान्स ल्यान्ड भन्छ। किन भन्दाखेरि यो भाग कसैलाई पनि बिलोङ गर्दैन। भन्नु चाहिँ यो भाग कसैको नै होइन कि, न नेपालको न चाइनाको। यो नो म्यान्स ल्यान्ड हो, कसैको पनि होइन यो। अनि यहाँ चाहिँ 3 बजेभन्दा अगाडि पुरै मार्केट लाग्दो रहेछ। यो चाहिँ चाइनिज खानाहरू उताबाट ल्याएको हो यो रेडबुल। अनि यो नेपालको किल्ला। भयो केटा, म विदेश जान्छु है एकछिन है केटा, म विदेश गएर आउँछु। यस, अहिले म विदेशमा छु, चाइनामा। विदेश, म विदेशमा छु यार केटा हो। अब मलाई कन्ट्याक्ट नगर ल, म विदेशमा छु, म विदेशमा हराइसकेँ। सो यो चाहिँ हो बोर्डरमा रहेको नेपाली क्याम्प। सो जामा लाउने हो, हाम्रो यात्रा यहीँसम्म थियो। त्यो चाहिँ हो चाइनिज किल्ला, नेपाली चाहिँ खत्रै किल्ला छ, यो मात्र हो है नेपाली किल्ला। केही भनिदिनु त दाइ, कहाँबाट हो तपाईँ?
म यहीँ छुसेरबाट।
छुसेर भने यही ठाउँबाट होइन?
यही ठाउँबाट हजुर।
तपाईँ यो नेपालीहरूको चाहिँ यो दुईवटा यो बक्सा जस्तो छ,
त्यो पनि चाइनाले दिएको डोनेसन हो।
चाइनाले दिएको?
अँ,
अनि यो त चाइनाले राम्रै बनाइदिएछ, 5 वर्ष बनाइदियो।
5 वर्षमा बनाइदिएको। अँ, एकदमै विकास।
तपाईँ के भन्न चाहनुहुन्छ नेपाली सरकारलाई, के भन्न चाहनुहुन्छ?
नेपाली एफआरले अब सक्दो चाहिँ होइन, टोइलेट चाहिँ बनाउनु पर्यो। अँ, टोइलेटै छैन, ओपन छ बिचरा।
टोइलेटै छैन यहाँ, भित्ता पाल पारिदिने सिधै,
अँ, केटाहरूको लागि त राम्रै छ, केटीहरूको लागि एकदमै गाह्रो छ।
केटी मान्छेलाई गाह्रो हुन्छ। हजुर हजुर,
त्यही भएर टोइलेट व्यवस्था घर बनाउन नसके टोइलेट एउटा व्यवस्था गरेर एकदम राम्रो हुन्थ्यो। अझै हामीहरू तपाईँहरूको सेवामा बसेको छौँ है, यो परालहरू।
तपाईँ चाहिँ ठिक छ। त्यहाँ टेन्टहरू राखेको रहेछ, यो चाहिँ तपाईँहरूले नै गरेर राखेको थियो, सरकारले दिए होइन?
हामीले दिएको होइन, केही दिन त यस्तै त हो नि त है।
के दिन्थ्यो र सरकारले है? त्यही है, ठिकै छ।
अँ, दुःख छ।
यस नेपालीहरूलाई यतिको चाहिँ हेर्न पाएको छ। चाइना त लास्ट डेभलप रे यो त।
एकदमै डेभलप, 5 वर्षमै बनाइदिएको। यो गेट त अझै अलिकति सिमाना मिसिएछ है, यो नेपालबाट अझै अलिकति मिसिएछ।
नेपालको सिमाना मिच्यो।
पहिला यहाँबाट जान्थ्यो, यो गेट चाहिँ उनीहरूले सिमाना मिचेर बनाएको जस्तो लाग्छ मेरो विचारमा।
किन सिमाना मिच्यो त्यो म कराइदिउँ? मादर जातहरू तिमीहरू सिमाना नमिच है। ल हो त साँच्चीकै सिमाना मिच्दैछ त नि।
हेर्न यो पिल्लरदेखि अलिकति अगाडि छ,
पिलरभन्दा अलिकति आधी छ त यार, हो त। नापेर हेरौँ। ल मा चाइनाले के गर्यो यार, सिमाना नमिच्याउ न यार, तिमीहरू त हाम्रो दोस्त हो नि यार, दोस्त
एक पिल्लर अगाडि छ।
हो त। एक पिलर अगाडि छ, के गर्ने कराइदिउँ?
कराउनु अब कराउन कहाँ सकिन्छ, यहीँ छ सिसी क्याममा कराएपछि यता पो कराइदिन्छ।
फेरि त्यहाँबाट फुटु टुटु टुटु बन्दुक हान्दैन तनाव हुन्छ।
खतरा छ।
हजुरको शुभ नाम के हो नि?
मेरो नाम चाहिँ ढुन्डुप छिरिङ।
ढुन्डुक सिंह?
हजुर, ढुन्डुप छिरिङ गुरुङ।
सिंह ए गुरुङ हो है, टिबेटियनै हो नि तपाईँ।
हजुर,
मजाले टिबेटियन भाषा बोलिदिनुहुन्छ है।
बोल्छ।
अनि टिबेटियन भाषामा के छ झ्याक्ने हो भनिदिनु त, के छ झ्याक्ने भने के छ साथीभाइहरू भनिदिनु त एकचोटि टिबेटियन भाषामा।
के ज्याक्ने भन्नुले किचिदी द छोटो जो।
यस, टिबेटियन भाषामा किचित त छोटो दो। यस, किचित त छोटो दो सबै नेपालीहरूलाई। सो तपाईँहरूको त्यहाँ टेन्टमा चाहिँ के के पाइन्छ?
हाम्रो टेन्टमा चाहिँ चाइनिज सामानहरू सबै पाउँछ। अब लुगा चाहिँ पाउँदैन, तपाईँले लुगाहरू चाहिँ पाउँदैन, रक्सी चाहिँ पाउँछ।
अब चाइनिज, हजुर रक्सी पाइन्छ कि पाइँदैन? रक्सी म त फेरि खतरा ट्वाके हो है, तर म अहिले चाहिँ खाँदिनँ किनकि बाइक चलाउनुपर्छ।
हुन्छ, तपाईँहरूको लागि तातो पानीको सुविधा छ फ्रीमा।
फ्रीमा तातो पानी।
तर पानीको एकदमै दुःख छ हामीलाई।
हजुर तपाईँ
उतै भन्सार, तपाईँले भन्सार लिएर आउनुहुन्छ नि, भन्सारदेखि लिएर आउनुपर्छ। तर हामीले तपाईँहरूको लागि तातो पानी चाहिँ फ्रीमै दिन्छ।
तपाईँहरू म त तपाईँलाई धेरै धेरै धन्यवाद।
म त यहीँबाट चाइना जानु पर्ला जस्तो दाइ, के हो?
तपाईँ लास्टै राम्रो हुनुहुँदो रहेछ मान्छे। उ त्यो झन्डा बोकेर ल्याउनु मिल्दैन एकछिन फोटो सोटो खिच्छु नि म है।
हुन्छ हुन्छ, लिएर आउँछ। हुन्छ।
यस यस, नेपालको झन्डा ल्याएको थिएन मैले, नेपालको झन्डा पाएँ, जामा लाउने हो।
म त यहीँबाट
योभन्दा खुसी कुरो केही हुन सक्दैन। त के भन्दा थिच्रे भोसडी जाला साला अनुहार हेर्दा इन्डिया नछिराउला जस्तो त चाइना जाने मा यो अनुहारले त चाइना जाने।
यहीँबाट चाइना जानु पर्छ।
यता हेर्नु एकचोटि, तँलाई तराईबाट पनि लखेट्छ बाबु तँलाई मासाला, यहीँबाट चाइना जाने रे एटिट्युडका साथ। कस्तो लाग्यो बाबु तँलाई?
बब्बाल ठाउँ।
मैले नराम्रो ठाउँ ल्याउँछ त चाठा। नमरी स्वर्ग हेर्न पाउँदैन रे। किन पाउँदैन? कसले भने पाउँदैन? अनि यो स्वर्गभन्दा कम छ, कम छ स्वर्गभन्दा। I love you Lomanthang. नेपालको झन्डा, नेपालीको शान, नेपालीको झन्डा आइसकेको छ।
अब
चन्द्र सूर्य यहाँ।
रातो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, चाइनाले बोर्डर मिच्यो,
हामी चाहिँ
हेरेको हेरे। चाइनिज बाइक हो यो? ओ यो चाहिँ चाइनिज बाइक, नेपालमा पाइँदैन होइन?
250 सिसी।
250 सिसी बवाल छ है बाइक। ठिक छ, घट्दैन पिकअप?
पिकअप गर्दैन।
यदि लोमान्थाङ आयो भने यसरी चाइनिज बाइक पनि चढ्नु पाउँछ।
लिफान।
लिफान भन्ने उहाँलाई सम्पर्क गर्नु पऱ्यो नि त बाइक चढ्नको लागि। ओके, सो जामुलाउनेहरू हाम्रो यात्रा यहीँसम्मको थियो। त्यहाँ मजाको हिमालहरू देख्न सक्छौ तिमीले। तपाईँलाई धेरै धेरै धन्यवाद, thank you so much. अर्कोचोटि आउँदा पनि मजाले भेट्नुपर्छ, मजाले बोल्नुपर्छ है त। सो जामुलाउनेहरू अब हाम्रो भिडियो यहीँसम्मको हो, तिमीहरू थाहा छँदैछ। लोमान्थाङसम्म आइपुग्यो, लोमान्थाङबाट माथि कोर्ला बोर्डरसम्म नि आइपुग्यो। अब योभन्दा गर्ने चाहिँ के के, अस्तिको पालि अँधेरोमा आएको थियो, यसपालि पुरै उज्यालोमा आउन पाइयो, मजाले सबै कुरा हेर्न पाइयो। योभन्दा के चाहियो त जिन्दगीमा, है किन? सो जामलाउने आजलाई भिडियो यति नै। नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउँछु। Bye, see you soon, bye bye cartoons. जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ।
ए, यो टिबेटनमा भनिदिनु त सब्सक्राइब गरिदिनु भनेर।
हजुर?
टिबेटनमा भनिदिनु त सब्सक्राइब गर्नु पऱ्यो, सब्सक्राइब गरिदिनु भनेर।
टिबेटनमा?
अँ, यो च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो भनेर भनिदिनु त।
टिबेटनमा?
अँ।
दे युट्युबलाई सब्सक्राइब छि खोए दुक्सा।
यस, दुक्सा। यस।
हाम्रो मायालु दिदी।
हाम्रो मायालु दिदी।
हजुर।
यत्तिको मायालु चाहिँ हुनु पर्छ जिन्दगीमा। ओके, जामलाउने बाई बाई। आजलाई यति नै गरौँ है त ल।